कोरोना भाइरसको प्रभावका कारण यसै वर्षका लागि तोकिएको टोकियो ओलम्पिक एक वर्षपछि धकेलिएसँगै ओलम्पिक खेलाडी छनौटको अवधि पनि एक वर्षसम्म गर्न सक्ने जनाइएको छ। आइओसीले कोरोना भाइरसका कारण ओलम्पिक सरेपछि छनौट खेल पनि सन् 2021 को जुन महिनासम्म सारेको हो। आइओसीले प्रत्येक देशका ओलम्पिक कमिटीलाई पत्राचार गर्दै खेलाडी छनौट 2021 को जुन 29 तारिकसम्म सक्न निर्देशन समेत दिएको छ। यसअघि यसै वर्ष हुने भनिएको टोकियो ओलम्पिक सन् 2021 को जुलाई 23 देखि अगस्त 8 तारिकसम्म हुने तय भएको छ। कोरोनाका कारण टोकियो ओलम्पिकसँगै पारा ओलम्पिक पनि एक वर्ष पछि सरेको छ। पारा ओलम्पिक सन् 2021 कै अगस्त 24 देखि सेप्टेम्बर 5 तारिकसम्म हुने तय भएको छ। पूर्व क्रिकेटर तथा भारतीय क्रिकेट कन्ट्रोल बोर्डका अध्यक्ष सौरभ गाङ्गुलीले कोरोनाको महामारीका कारण दुःख पाएका गरिब जनतालाई निशुल्क खाने व्यवस्था मिलाएका छन्। सौरभ गाङ्गुली फाउन्डेसन मार्फत उनले कोरोना भाइरसको परीक्षणका दौरान दुःख पाएका गरिब जनतालाई खाने व्यवस्था गरेका हुन्। उनले कोरोनाका कारण प्रभावित दैनिक 5000 जनालाई निशुल्क खाने व्यवस्था मिलाएका छन्। साथै चिकित्सकलाई पनि विशेष सुरक्षा किट्सको व्यवस्था गाङ्गुलीले गरेका छन्। इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको क्लब लिभरपुलले आफ्ना खेलाडी बाहेक केही कर्मचारीलाई निश्चित समयको बिदा दिएर घर पठाउने भएको छ। यसरी जागिरबाट बिदा पाउने ती कर्मचारीले क्लब मार्फत केही नपाए पनि सरकारको रोजगारी सुरक्षा योजना अन्तर्गत 80% तलब पाउन सक्नेछन्। कोरोना भाइरसको प्रभावका कारण लिभरपुलले आर्थिक सङ्कटमा परेपछि यस्तो निर्णय गरेको हो। अहिले कोरोनाका कारण युरोपका अधिकांश क्लबहरू आर्थिक सङ्कटमा छन्। प्रिमियर लिग बाहेक क्लबमा खेलाडीको तलब कम गरेर अन्य कर्मचारीलाई 100% तलब दिने योजना बनिरहँदा लिभरपुलले भने कर्मचारी निष्कासन सुरु गरेको हो। तर लिभरपुलको यस्तो निर्णयको विरोध पनि भइरहेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।